अनि यस समय लगत्तै हामी पेसिफिक नर्थ वेस्ट युथ मुभमेन्टको इन्ट्रोडक्सनको समय आएको छ। अनि यस समय म पेसिफिक नर्थ वेस्ट युथ मुभमेन्टको प्रेसिडेन्ट हाम्रो पत्रुस तामाङलाई यस समय दिनेछु। उहाँले यो समय लिनुहुनेछ। आज कतिजनालाई हामी थाहा छैन यो, अनि धेरैलाई हामी थाहा छ, अनि कतिजना हामीहरू नयाँ जोडिरहेको छौँ। अनि आज हामी सुन्नेछौँ यो Pacific North West Youth Movement चाहिँ के हो, कसरी हुन आयो, अनि यसको उद्देश्यहरू के छ, दर्शनहरू के छ। अनि यस समय उहाँलाई म दिनेछु, अनि हामीहरू सबैले सुन्नेछौँ।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण अग्रज पास्टरज्यूहरू अनि समग्रमा सबै मण्डली परिवारहरूमा प्यारो येशू ख्रीष्टको नाउँमा जय मसीह, हालेलुया। हामी फेरि एकचोटि शक्तिशाली आराधना गर्नुभएको लागि हामी सबैजनाले ठुलो एउटा ताली बजाइदिउँ त एनसिसी वर्सिप टिमलाई। प्रभुलाई महिमा होस्। मैले चाहिँ उहाँको उपस्थितिलाई एकदमै सेन्स गरिराखेको थिएँ नि। उहाँले आफै भन्नुभयो कि जब तिमीहरू एकसाथ एउटै हृदय, एउटै मन, एउटै चित्त भएर जब तिमीहरू भेला हुन्छौ, त्यहाँ चाहिँ म तिमीहरूको साथमा हुनेछु भनेर भन्नुभयो। आमेन। अनि जब हामीले आराधना गर्दै थियौँ, उहाँको उपस्थिति एकदमै हृदयलाई छोइराखेको थियो। प्रभुलाई महिमा होस्। म धेरै समय लिन चाहदिनँ। म तपाईँहरूलाई छोटकरीमा पेसिफिक नर्थ वेस्ट युथ मुभमेन्टको केही इन्ट्रोडक्सन दिन चाहन्छु र यो समय मलाई दिनुभएको लागि होस्ट चर्च अनि आदरणीय पास्टरज्यूलाई म धन्यवाद दिन चाहन्छु। यो Pacific North West Youth Movement चाहिँ के हो भन्ने कुराहरू कतिजनालाई यो प्रश्न हुनसक्छ है। अनि प्राय पेसिफिक नर्थ वेस्ट युथ मुभमेन्टको कुराहरू कति पास्टर्स अनि मण्डली परिवारहरूलाई यो कुराहरू थाहा छैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई एकदमै विस्तृत रूपमा छोटकरीमा तपाईँहरूलाई यसको विषयमा केही कुराहरू बताउन चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ सुन्नको लागि? आमेन। हुन्छ। यो एउटा युनिटी चाहिँ 2014मा चाहिँ इस्टाब्लिस भएको एउटा मुभमेन्ट हो र 2014मा जब यो इस्टाब्लिस भयो, एकदमै शक्तिशाली रूपले, बृहत रूपले चाहिँ यो मुभमेन्ट चाहिँ चलिराखेको थियो। तर समय अनुकूल यो जब पेन्डेमिक सुरु भयो, फेरि यो मुभमेन्ट चाहिँ सेलाएर गएको अवस्थामा पुग्यो। जब पेन्डेमिक सुरु भयो, त्यहाँदेखि बिस्तारै भेटघाट हुन छोड्यो, बिस्तारै चर्चहरू पनि अब आफ्नो आफ्नो कोठातिर, आफ्नो आफ्नो स्थानतिर भासिँदै गयो। त्यो हुँदाहुँदै यो पेसिफिक नर्थ वेस्टको जुन मुभमेन्ट थियो, त्यो चाहिँ सर्लक्कै सेलायो। तर प्रभुको इच्छा चाहिँ यो पेसिफिक क्षेत्रमा पनि उहाँले जागृति ल्याउन चाहनुहुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले आएर पुष्टि हुँदैछ। आमेन। किनकि प्रभुले हामीलाई चाहिँ फेरि रियुनाइट गर्नको लागि, फेरि हामीलाई चाहिँ एकीकृत गर्नको लागि चाहिँ हामी केही पेसिफिक रिजनको अगुवा लिडर्स अनि चर्चको केही लिडर्सहरूमा चाहिँ प्रभु बोल्नुभयो। प्रभुले त्यो फेरि तिमीहरूले चाहिँ यो मुभमेन्टलाई चाहिँ तिमीहरूले चाहिँ सेलाउन दिनुहुन्न, यसलाई चाहिँ तिमीहरूले सुचारू गर्नुपर्छ भन्ने चाहिँ एउटा कन्फर्मेसन दिनुभयो। र त्यो कन्फर्मेसन अनुसार चाहिँ हामीले चाहिँ यो मुभमेन्टलाई फेरि पनि यसलाई कमब्याक गर्ने हामीले प्रार्थनाहरू गऱ्यौँ। आफ्टर अल लङ प्रेयर, धेरै लामो समयको प्रार्थना स्वरूप अनि उहाँले उत्साह गर्नुभएको, उहाँले दिनुभएको ऊर्जा अनुसार हामीले फेरि यसलाई चाहिँ अक्टोबर 24, 2021मा चाहिँ यसलाई हामीले फेरि सुचारू गर्ने एउटा समय प्रभुले हामीलाई जुटाइदिनु भयो। आमेन। यसमा धेरै सङ्घर्षको कुराहरू छ, यसमा धेरै मेहनतको कुराहरू छ। अनि विशेष गरी प्रभुले के कुरा चाहनुहुन्छ र प्रभुले यो क्षेत्रमा चाहिँ, पेसिफिक क्षेत्रमा चाहिँ कुन प्रकारको सेवकाई चाहनुहुन्छ भन्ने कुराहरू मेन उद्देश्यले प्रभुले हामीलाई फेरि पनि एकीकृत गर्नुभएको थियो। त्यो भएको कारणले गर्दाखेरि अब यो पेसिफिक नर्थ वेस्ट युथ मुभमेन्टले चाहिँ कुन प्रकारको सेवकाई गर्दैछ र कसरी चाहिँ यो सुचारू हुँदैछ भन्ने कुराहरू चाहिँ म तपाईँलाई अलिकति बताउन चाहन्छु। यो चाहिँ जुन कुरा प्रभुले हाम्रो हृदयमा लगाइदिनु भयो। सो सबैभन्दा पहिला चाहिँ यो पेसिफिक नर्थ वेस्ट युथ मुभमेन्टको भिजन चाहिँ to empower, equip Pacific region youth and local churches with a collaboration to local churches. सशक्तिकरण गर्न पेसिफिक क्षेत्रका युवाहरूलाई र स्थानीय चर्चहरूमा चाहिँ मिली है हाम्रो बिचमा दिनुभयो। सो अनि अर्को कुरा चाहिँ यसको मिसन चाहिँ bring back revival of youths and local churches through organizing youth programs and general conference, biblical programs, spiritual uplift programs, with coming in unity, and also to glorify our one and only Creator, which is our Almighty God. Amen. प्रभुले 3 वर्षको ग्यापमा जुन कुराहरू हाम्रो जीवनबाट गर्न चाहनु त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ रिभाइभलै रहेछ। आमेन। पेसिफिक क्षेत्रमा जुन प्रकारको एउटा जागृति थियो, जुन प्रकारको चाहिँ एउटा मुभमेन्ट चल्दै थियो, त्यो बिचमा आएर सेलायो। तर फेरि प्रभुले चाहिँ अथवा परमेश्वरले चाहिँ त्यो जागृति ब्याक आएको परमेश्वरले चाहनुभयो। त्यो अनुसार त्यो भिजनमा हामीले वर्कआउट गरिकन सो रिजल्ट आज तपाईँ यो कन्फरेन्समा हुनुहुन्छ। सो तपाईँ चाहिँ एक्सिडेन्टली अनि झुकिएर तपाईँ यहाँ हुनुहुन्न। There is something, प्रभुको योजना, प्रभुको उद्देश्यले तपाईँ अहिले यो ठाउँमा हुनुहुन्छ। आमेन। So God is going to do something in Pacific region and Pacific churches. So अब यसको तपाईँहरूलाई अलिकति छोटाएर भन्नुपर्दाखेरि एम्स एन्ड अब्जेक्टिभ हाम्रो Pacific North West Youth मुभमेन्टको हाम्रो मेन चाहिँ तपाईँलाई अघि मैले के भने भन्दाखेरि just bring back revival with coming in unity है, एकतामा आएर एकतामा काम गरेर उहाँको जागृतिलाई फिर्ता ल्याउनु चाहिँ पेसिफिक नर्थ वेस्ट युथ मुभमेन्टको एउटा मुभमेन्ट हो। आमेन, आमेन, आमेन भन्नुहोस् न हो। सो यसको हाम्रो मेन भर्स चाहिँ, बाइबल थेम भर्स चाहिँ पेसिफिक नर्थ वेस्ट युथ मुभमेन्टको चाहिँ Psalm 133:1, how good and pleasant it is when brothers live together in unity. Amen. कति आनन्द अनि मनोहरको कुरा अरे जब हामी एकतामा आउँछौँ। तपाईँले बाइबलमा यस्तो खालको धेरै इभेन्ट्सहरू छ जहाँ एकता आयो, जहाँ युनिटी आयो, प्रभुले आफ्नो काम गर्नुभएको, त्यहाँ चाहिँ रिभाइभल उहाँले खनाउनु भएको। आमेन। प्रेरितको पुस्तकमा तपाईँले हेर्नुभयो भने पनि त्यहाँनिर पनि प्रभुले के भन्नुभयो भन्दाखेरि, जबसम्म माथिबाट पवित्र आत्माको शक्ति तिमीहरूमाथि आउँदैन तबसम्म चाहिँ तिमीहरू कतै पनि तिमीहरूले आफ्नो खुट्टा नचाल्नु। त्यति भनिसकेपछि चाहिँ उनीहरू चाहिँ एउटा वेटिङ पिरियडमा उनीहरू बस्यो। तर वो कुन प्रकारले बस्यो भन्दा उनीहरू चाहिँ युनाइट प्रकारले, आमेन भन्नुहोस् त, उनीहरू चाहिँ एकतामा रहे। अन्तिममा 120 जना चाहिँ जब प्रार्थना गर्दै थियो अनि माथिबाट स्वर्गबाट चाहिँ के झऱ्यो? पवित्र आत्माको शक्ति। परमेश्वरले पवित्र आत्मा चाहिँ ती 120 जनामा चाहिँ पठाइदिनु भयो। आमेन। त्यस पछाडि मात्रै उनीहरूले आफ्नो सेवकाईलाई अगाडि बढाएको छ। मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने जहाँ एकता हुन्छ, इभन हाम्रो लोकल चर्चमा पनि त्यो एकता छैन भने कहिले पनि रिभाइभल आउँदैन। प्रभुले चाहनुभएको चाहिँ पेसिफिक रिजनको चर्चहरू एकतामा आउनु प्रभु चाहनुहुन्छ। प्रभुको हृदय चाहिँ के हो भने प्रभुले चाहिँ के चाहनुहुन्छ, तिमीहरू एकतामा आऊ, त्यस पछाडि म मेरो आत्मा तिमीहरूमाथि खन्याउँछु। आमेन। So this is the plan of God. यो चाहिँ परमेश्वरको योजना हो। र अब हामीले यस अलिकति म तपाईँलाई छोट्याउँदै तपाईँलाई भन्न चाहन्छु। यसको उद्देश्य, एम्स एन्ड अब्जेक्टिभ चाहिँ के हो भने to build a healthy and strong relationship networks within a youths of local churches of Pacific Northwest churches and coming together for worshipping our Almighty God. अब यो कुरो गर्दै गर्दाखेरि चाहिँ एउटा के चाहिँ हुन्छ भन्दा तपाईँ अनि हाम्रो चाहिँ एउटा हेल्दी रिलेसनसिप बिल्डअप हुन्छ। आमेन। हिजोको दिनमा तपाईँलाई म चिन्दिनँ थियो होला, तर आज म तपाईँलाई चिन्छु अनि तपाईँले मलाई चिन्नुहुन्छ। आमेन। यो चाहिँ प्रभुको हृदय हो। तपाईँले मलाई गर्ने प्रेम र मैले तपाईँलाई गर्ने प्रेम, जब तपाईँ अनि हामी चाहिँ एकतामा आउँछौँ अनि मात्र यो कुराहरू हामी देख्न सक्छौँ। So Pacific North West Youth मुभमेन्टको am चाहिँ यो हो है, उद्देश्य चाहिँ यो हो। पेन्डेमिकले हामीलाई धेरैचोटि एउटा लो लेभलको थिङ्किङ, सोचाइमा हामीलाई पुर्याइसकेको थियो। इभन हामी आफ्नो चर्चको पास्टर्स अनि लिडर्सहरूसँग पनि हाम्रो भेटघाट हुने वातावरणहरू भएको थिएन। त्यो पेन्डेमिकले चाहिँ हामीलाई एउटा हेबिट, त्यसले चाहिँ व्यवहारमा हामीलाई कतिचोटि लग्यो। तर प्रभुको इच्छा चाहिँ त्यो होइन रहेछ। तर तपाईँ हामी चाहिँ एकतामा आएर प्रभुलाई महिमा गरेको अनि त्यस पछाडि मात्रै प्रभुले आफ्नो एनोइन्टिङ अनि प्रभुले आफ्नो आत्मा चाहिँ खनाउनु चाहनुहुँदो रहेछ। सो युनिटी चाहिँ प्रभुको इच्छा हो। आमेन। सो यसले चाहिँ धेरै असल असल रिजल्टहरू आउँछ जब हामी युनिटीमा आउँछौँ। सो अर्को चाहिँ म छोट्याउँदैछु है, तपाईँहरू फेरि सुरुमै तपाईँहरूलाई फेरि है कन्फरेन्सको सुरुमै तपाईँहरू अलिकति प्यासिभ भयो भने गाह्रो हुन्छ। म तपाईँलाई छोट्याउन चाहन्छु। यस पछाडि हाम्रो है वचनको समयहरू छ, तपाईँहरू बस्नुहोला, अन्तिमसम्म तपाईँहरू बस्नुहोला। अघिको जुन प्रभुको उपस्थिति थियो त्यो उपस्थितिमा तपाईँ रहिकन अन्तिमसम्म रहिकन तपाईँले आशिष तपाईँले थाप्नुहोला भनिकन म रिक्वेस्ट गर्न चाहन्छु। र अर्को चाहिँ to prepare youth for lifelong walk with Jesus Christ. Pacific North West Youth मुभमेन्टले चाहिँ अर्को के कुरा सिकाउँछ भन्दा येशूसँग हिँड्नु सिकाउँछ। आमेन भन्नु भएन त तपाईँहरू? So to empower and participate in Christian mission, equipping them with essential skill through activity like seminar, Bible school, church monthly prayer, church monthly prayer meeting, monthly United Youth Fellowship, spiritual activity, spiritual gift inventories, लाइक अरू पनि जस्तै additionally organizing youth camps, Bible quiz, Bible school and friendly additional चाहिँ के छ भन्दा यसले फ्रेन्डली इन्भाइरोमेन्ट बिल्डअप गर्नको लागि चाहिँ यसले धेरै अरू एक्टिभिटी पनि गर्दछ, जुन चाहिँ पेसिफिक नर्थ वेस्ट युथ मुभमेन्टले गर्दछ। आमेन भन्नुहोस् त। हुन्छ, म लास्टमा गएँ ल, मैले हेरेँ तपाईँहरूको अनुहार माया लाग्दो देखेँ। So to enable the young people with a new vision rooted in the person, uplift their gift and work in Jesus Christ. आमेन भन्नुहोस् त। अब यो म प्रभुले मलाई देखाउनु भएको, हामीलाई देखाउनु भएको दर्शन चाहिँ म तपाईँलाई भन्दिनँ, तर पेसिफिक नर्थ वेस्ट युथ मुभमेन्टले चाहिँ अर्को काम के पनि गर्छ भन्दाखेरि धेरैजनाको दर्शनहरू चाहिँ नि, प्रभुको दर्शनहरू चाहिँ अहिले कुहिएर गइसकेको छ। चर्चभित्र पनि धेरै प्रभुले दर्शनहरू दिनुहुन्छ, प्रभुको आफ्नो इच्छाहरू प्रभुले बताउनुहुन्छ, भन्नुहुन्छ, तर त्यसलाई चाहिँ अनफर्चुनेटली त्यो दर्शन चाहिँ अहिले हराउँदै गइराखेको छ। हामी स्पिरिचुअल्ली रूपमा चाहिँ हामी एकदमै प्यासिभ छौँ होला, हाम्रो दिमाग, हाम्रो बिब्लिकल ज्ञानहरू धेरै होला, तर हाम्रो स्पिरिचुअल गिफ्ट अथवा स्पिरिचुअल कुराहरूमा अलिकति हामी पेसिफिक क्षेत्रमा चाहिँ यो कुराहरू अलिकति सेलाएको अवस्था थियो। त्यो चाहिँ मलाई परमेश्वरले नै देखाउनु भएको, प्रभुले नै देखाउनु भएको। तर प्रभु चाहिँ चाहनुहुन्छ उहाँको योजना अनि उहाँको दर्शनहरू चाहिँ पुरा भएको उहाँ चाहनुहुन्छ। आमेन। र अब मैले भन्नु खोजेको चाहिँ कुरा के हो भने, यदि कोही चर्च अथवा युथ तपाईँ पेसिफिक रिजनमा हुनुहुन्छ, तपाईँलाई प्रभुले कुनै दर्शन दिनुभयो, कुनै योजना दिनुभयो, सायद तपाईँको कुनै कारणवश तपाईँले त्यसलाई चाहिँ अपलिफ्ट गर्न पाउनु भएको छैन भने तपाईँले आफ्नो चर्चको पास्टर, सायद तपाईँले पेसिफिक नर्थ वेस्ट युथ मुभमेन्टलाई पनि तपाईँले कल गरेर, सम्पर्क गरेर, प्रभुले चाहिँ मलाई यस्तो खालको दर्शन दिँदै हुनुहुन्छ, I want do this भनेर जब तपाईँले त्यो कुरा भन्नुहुन्छ, हामी तपाईँहरूलाई सहायता गर्छौँ। आमेन, आमेन। हामी तपाईँहरूलाई अपलिफ्ट गर्नको लागि स्कोप हामी दिन्छौँ, ताकि तपाईँहरू पनि स्पिरिचुअल रूपमा चाहिँ तपाईँहरू नै बढ्न सक्नुभएको होस्। आमेन। सो गिफ्टको कुरा पनि त्यही छ। गिफ्टको मसँग भयङ्कर गिफ्ट छ, तर तपाईँले त्यसलाई प्रयोग गर्न सक्नु भएको छैन, प्रयोग गर्न पाउनु भएको छैन। तपाईँले हाम्रो टिमलाई, हामीलाई तपाईँले सम्पर्क गर्नुहोस्। विथ कोअपरेटिभली काम गरेर तपाईँको लोकल चर्चको पास्टरसँग चाहिँ हामी कोअपरेटिभली हामी मिलिकन चाहिँ त्यसलाई हामीले अपलिफ्ट गर्ने काम गर्छौँ। आमेन। फाल्टै होइन है, फेरि तपाईँको चर्चको पास्टरलाई पर राखेर होइन, तर हामी चाहिँ कोअपरेटिभली सल्लाह गरेर चाहिँ त्यसमा हामी तपाईँहरूलाई हेल्प गर्न सक्छौँ। आमेन। So with this all, अन्तिममा चाहिँ यसको कन्क्लुजन चाहिँ के हो भने, प्रभुको दर्शन अथवा प्रभुको भिजन चाहिँ पेसिफिक नर्थ वेस्ट युथ मुभमेन्टको मुख्य भिजन चाहिँ पेसिफिक रिजनमा भएको चर्चहरूलाई एकीकृत गर्नु अनि जागृति ल्याउनु नै यसको मेन नारा, मेन उद्देश्य त्यो हो। आमेन, आमेन। अब म यहाँबाट बढी जाँदिनँ। अन्तिममा मैले तपाईँहरूलाई यो कुरो भन्नै पर्ने हुन्छ। तपाईँले मलाई मात्रै देख्नुभयो होला, मलाई मात्रै चिन्नुभयो होला। अघि पास्टर रोशनले भन्दै हुनुहुन्थ्यो म चाहिँ प्रेसिडेन्ट, मलाई मात्रै देख्नुभयो होला, तर मेरो पछाडि पनि धेरै व्यक्तित्वहरू हुनुहुन्छ। छोटकरीमा म तपाईँहरूलाई भनिकन म बिदा हुन चाहन्छु र म जसको नाम लिन्छु तपाईँहरू उठिदिनु होला, ताकि तपाईँहरू सबैजनाले चाहिँ तपाईँलाई देख्न सकोस्, मलाई जस्तै है।
पेसिफिक नर्थ वेस्ट युथ मुभमेन्टको जेनरल एक्जिक्युटिभ चाहिँ म आफै छु र एसिस्टेन्ट जेनरल एक्जिक्युटिभ आदरणीय हाम्रो पास्टर मथियस लम्जेल हुनुहुन्छ। उहाँलाई तपाईँले ठुलो, उहाँ पछाडि हुनुहुन्छ है। He is a one of the warrior. त्यस पछाडि हाम्रो सेक्रेटरी पनि हुनुहुन्छ है, हामीले बिर्सिनु हुँदैन। हाम्रो युथ पास्टर हाम्रो सचिन रामतेल ब्रदरलाई पनि उठिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। उहाँ चाहिँ हाम्रो सेक्रेटरी हुनुहुन्छ, एकैछिन उठिदिनुहोस् है तपाईँहरू। अनि हाम्रो प्रेयर कोअर्डिनेटर पनि हुनुहुन्छ, प्रार्थनाको योद्धा पनि हुनुहुन्छ, उहाँ चाहिँ सिस्टर मनिषा दङ्गाल हुनुहुन्छ। हुनुहुन्छ सायद उहाँ वेमा हुनुहुन्छ होला सायद। र हाम्रो गेम कोअर्डिनेटर पनि हुनुहुन्छ। गेम कोअर्डिनेटरको लागि पनि तपाईँहरूले ताली बजाइदिनुहोस्, ब्रदर तितस मथे। र हामीसँग टिममा हामीसँगै रहेर हामीलाई सहायता गर्नुहुने ब्रदर हाम्रो दीपक तोलोङ्गी ब्रदर पनि तपाईँहरू उठिदिनुहोस्, उहाँको लागि पनि तपाईँले ताली बजाइदिनुहोस्। त्यसै गरी हाम्रो ब्रदर शीतल शर्मा पनि हुनुहुन्छ, उहाँ सल्टलेकबाट हुनुहुन्छ, उहाँको लागि पनि तपाईँले ताली बजाइदिनुहोस्। अब हामीसँग यहाँ पास्टर रोशनज्यू हुनुहुन्छ, उहाँ पनि हाम्रो टिममा हुनुहुन्छ, उहाँको लागि पनि तपाईँले ताली बजाइदिनुहोस्, उहाँ पनि हाम्रो टिममै हुनुहुन्छ। हाम्रो ब्रदर प्रकाश राई, उहाँको लागि पनि तपाईँले ताली बजाइदिनुहोस्, अघि भर्खरै वर्सिप लिड गर्नुहुने। अनि हाम्रो ब्रदर सुरज सेन्चुरी ब्रदर पनि हुनुहुन्छ, उहाँ पनि हाम्रो टिम हुनुहुन्छ। सो तपाईँले हाम्रो हेर्दाखेरि नपत्याउँदो देख्नुभयो होला है, तर एउटा क्या हो, भित्र एउटा ज्वाला, भित्र एउटा तृषित हृदय लिएर हिँड्ने व्यक्तिहरू उहाँहरू हुनुहुन्छ। आमेन। अनि उहाँहरूले गर्दा नै आज हामी यस ठाउँमा यसरी भेला हुने मौका पायौँ। र मैले छुटाउन मिल्दैन, अब हाम्रो मेन्टर्सहरू पनि हुनुहुन्छ, मेन्टर्सहरू पनि हुनुहुन्छ। मेन्टर्सहरूको लागि पनि तपाईँले ताली चाहिँ बजाइदिनुहोस् है। सबैभन्दा पहिला चाहिँ हाम्रो पास्टर किसान मिजर हुनुहुन्छ, उहाँले जहिले पनि हामीलाई मेन्टरसिप गर्नुहुन्छ। अनि हाम्रो आदरणीय पास्टर पोल घिसिङ पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ पर, उहाँको लागि पनि तपाईँले ताली बजाइदिनुहोस्। त्यसै गरी पास्टर नाथेनल तोलोङ्गी पनि हुनुहुन्छ, उहाँको लागि पनि तपाईँले ताली बजाइदिनुहोस्। पास्टर बासु प्रसाई हुनुहुन्छ, उहाँको लागि पनि तपाईँले ताली बजाइदिनुहोस्। त्यसै गरी पास्टर धन प्रसाई हुनुहुन्छ, उहाँको लागि पनि तपाईँले ताली बजाइदिनुहोस्। त्यसै गरी हाम्रो पास्टर हेम प्रधान पनि हुनुहुन्छ, उहाँ पनि मेन्टरसिपमा हुनुहुन्छ। सबैजनाले एकचोटि अन्तिममा ठुलो ताली बजाइदिनुहोस् त उहाँहरूको लागि। र एउटा छोटो एनाउन्समेन्ट गरिकन म बिदा हुन चाहन्छु। सरी, मैले अलिकति धेरै समय लिएँ होला, तर मैले यति चाहिँ कभर गर्नै पर्ने हुन्छ यो introduction, Pacific North West Youth मुभमेन्टको introduction दिँदाखेरि, नत्र भने यो धेरै 6 पन्ना कि 7 पन्ना छ है, यसलाई मैले छोटाएर यतिको बनाएको छु। तपाईँलाई एउटा एनाउन्समेन्ट भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। यदि कोही तपाईँहरू पेसिफिक नर्थ वेस्ट युथ युनिटीमा तपाईँहरू हामीसँग एकीकृत अथवा एकतामा तपाईँहरू यदि कोही नयाँ चर्च आउन चाहनुहुन्छ भने चाहिँ अहिले हाम्रो लन्च टाइममा हाम्रो मिटिङ हुँदैछ। सायद मिटिङ हामी यहीँ गर्छौँ होला, मिटिङ हामी सायद यहाँ यिनीहरू हामी गर्छौँ। तपाईँहरूलाई हामी हृदयबाट हामी स्वागत गर्न चाहन्छौँ। तपाईँहरू नयाँ कोही चर्च हुनुहुन्छ भने तपाईँहरू आइदिनुहोस्। अनि तपाईँहरूले अरू कुरा पनि केही अझै नबुझेको कुराहरू बुझ्नु मन छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई जय मसीह।